अनि आफ्नो कार्यकर्तालाई चाहिँ नि यसरी फसाउन मिल्छ? आज रवि लामिछानेको लागि कति बोलेर हिँडेको कार्यकर्ता हो, हो कि होइन?
होइन, लेखेको होइन, हामीले बोलेको होइन, गरेको होइन, हिजो तिमीलाई गरेको होइन।
आज म झापाबाट आएको थिएन भने नि
राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ।
हजुर
आज मैले यहाँ आगो लाउनु मन थियो, मलाई जलाउनु मन थियो, यहाँ ल्याएर मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राजसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हजुर
यहीबाट खुट्टा कापेर ढल्ने अवस्थामा पुगेको छु एउटा तरिकाले भन्नुपर्दाखेरि।
हजुर।
सहकारीको पैसा लिँदाखेरि साइन गर्नुभएको छ, अनि मैले गरेको होइन भने जस्तो कागज होइन नि, यो त मान्छेको जिन्दगी फसाउने हो नि एउटा डाक्टरको।
बेला बिहा हुनुभएको छ दुर्गा प्रसाईको पहलबाट।
नमस्कार है साथी हो।
ल बधाई छ, बधाई छ, बधाई छ तपाईँहरू सबैजनालाई बधाई छ। डाक्टर साहब, कस्तो रह्यो यो 24 घन्टेको हिरासत बसाइ?
एकदम धन्यवाद हजुर सबैलाई। लाइफको एकदम दुःखद क्षण हो है, मैले आजसम्म यसरी बस्नु परेको पनि थिएन होइन।
हजुर
अब जुन तरिकाले म आमरण अनसन बसेको मान्छे अहिलेसम्म मैले खाएको पनि छैन, भित्र पनि म हिजो अस्तिदेखि हामीले केही नखाइकन आएर सन्दीप भाइलाई न्याय दिए भनेर बस्दाखेरि जुन तरिकाले यिनीहरूले हामीलाई दुःख दिने काम गरे, जुन तरिकाले दमन गरे, खास त ठुलै फसाउने नै योजना थियो, तर दुर्गा प्रसाई दाई लगायत सबैको एउटा हजुरहरू सबैको साथले गर्दाखेरि यिनीहरूले हामीलाई अझै कोच्न सकेन, अझै फसाउन सकेन।
हजुर हजुर हजुर
नभए यिनीहरूले हामीलाई पुरै फसाउने भनेर योजना बनाएर हिजो म आएदेखि म त बुझ्छु नि त के योजना बनाएको छ, के गर्दैछन्, कस्तो कुरा गर्दैछन् भन्ने।
हजुर
तर जब दुर्गा दाई पनि आउनुभयो आज बिहान, त्यसपछि चाहिँ मलाई अलिकति आशा पलाएको हो।
हजुर
नभए मलाई यिनीहरूले चाहिँ स्पेसली रवि लामिछानेलाई चाहिँ मलाई के भन्नु मन छ भन्दाखेरि चाहिँ, अनि यसरी जुन तरिकाले हजुरहरू गृह मन्त्रालयमै कुरा भइरहेको थियो मलाई थाहा थियो, तपाईँहरूले म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म होइन, आज म उसो पार्टीको सदस्यता भर्खरै राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ।
हजुर हजुर। तपाईँ राजसभाकै सदस्य? हजुर
आज मैले यहाँ आगो लाउनु मन थियो, मलाई जलाउनु मन थियो, यहाँ ल्याएर मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राजसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहीबाट।
हजुर
किन भन्दा हिजो राति मैले थाहा थियो नि त, गृह मन्त्रालयमा कुरा भएको थियो नि त सबैजनासँग होइन।
हजुर
अनि यसरी कुरा त भइरहेको थियो, यिनीहरूले जुन तरिकाले हामीलाई फसाउने, हामीलाई जुन तरिकाले सडाउने होइन, निस्किन नदिने खालका योजनाहरू बनाइरहेको थिए।
हजुर
हामीलाई लागु औषध लगायतका अनेक थरी मुद्दाहरू, हामी माछा मासु केही नखाने मान्छेहरूलाई लगेर यिनीहरूले जुन होइन पुलिस हस्पिटल लगेर एक्लै लगेर सबैजनाले एकातिर राख्दाखेरि मलाई छुट्टै राखेर होइन, जुन तरिकाले यिनीहरू टर्चर गरेको थिए, जुन तरिकाले यिनीहरूले गरेको थिए, गृह मन्त्रालय यो पुलिस प्रशासनलाई मलाई आपत्ति छैन होइन, उहाँहरूले माया गर्नुभएको, उहाँहरूले साथै दिनुभएको हो होइन।
हजुर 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 हजुर।
तर होइन
प्रहरीले त आदेश आयो गऱ्यो उनले।
भनेपछि हिरासतभित्र तपाईँलाई टर्चर दिइयो?
अब धेरै दुःख दियो नि यहाँ, म अब खाएको थिएन खास, हाम्रो अनसन बसेको, खानु पनि भएन, म अहिलेसम्म हात खुट्टा कापेर ढल्ने अवस्थामा पुगेको छु एउटा तरिकाले भन्नुपर्दाखेरि।
हजुर हजुर हजुर
अर्को तरिकाले चाहिँ म कसैलाई केही नराम्रो गरेको पनि थिएन, ऊ पनि थिएन। हिजो हामी आमरण अनसन बसिरहेको थियौँ माइती घरमा आनन्दले आफ्नै तरिकाले, तर त्यहाँबाट चाहिँ अब चिठी बुझाउनको लागि एक दुईजना भएर अस्ति नै एक हप्ता अगाडि चाहिँ सन्दीप लामिछानेको लागि हामीले चाहिँ यो सर्वोच्च अदालतमा ल्याएर चिठी बुझाउने भनेर जुन भनेको थियो, अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यसका लागि हामी दुई तिनजना आएको थियौँ, उहाँले भनेको मानेको थियौँ, भित्र कुरा हुँदैछ, कुरा हुँदैछ, कुरा हुँदैछ भनेर भन्नुभयो।
हजुर
अनि पछि फेरि के भयो भन्दाखेरि चाहिँ मैले त्यहाँ के बुझेँ भन्दाखेरि, मैले त्यहाँनिर के बुझेँ भन्दाखेरि चाहिँ अनि त्यहाँनिर जब पुलिसहरूको यताउता भइरहेको थियो नि त कुराकानी, त्यो त हामीले बुझिहालिन्छ, किन भन्दा हामी पनि अब साइकोलोजी नै पढेको हो, मान्छेले के कुरा गरिरहेछन्, के कुराहरू गरिरहेछन्।
हजुर हजुर
म यता आएर र बसिरहेको थिएँ, यति चाहिँ म सर्वोच्चको धेरै टाढा बसिरहेको थिएँ कि होइन।
हजुर
त्यसपछि एकैचोटि पुलिसलाई आएर झ्यापझुप समातेर एलाहाल एलाहाल भनेपछि त अनि माथिबाट आदेश आयो, निकोलसलाई हाल होइन, एलाहाल भनेर आदेश आयो भने त मैले बुझिसकेँ होइन। अब निकोलसलाई हाल भनेर मैले आदेश आइसकेपछि एयो एयो भनेर जब तिनीहरूले हाले, खास जबरजस्ती नै हालेको थिएँ हाम्रो दुई तिनजना हाम्रो दिदीहरू, हाम्रो साथीहरू
तपाईँलाई पक्राउ पुर्जी दियो लागु औषध सम्बन्धीमा, के तपाईँ लागु औषध बोकेर जानुभएको थियो सर्वोच्च अदालत परिसरमा?
होइन। म कहिले लागु औषध 5000 जनाको लागु औषध छुटाएको छु।
हजुर
म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु।
हजुर
म एडिक्सनकै डिपार्टमेन्टको डक्टर हो। 23वटा जिल्लामा मैले लागु औषध सम्बन्धी सचेतना कार्यक्रम गरेको छु।
हजुर
साँच्चै यिनीहरूलाई थाहा के रहेन रहेछ भन्दाखेरि चाहिँ लागु औषधै खानु पऱ्यो भने हाम्रो प्रेसक्रिप्सन खानु मिल्छ कि, यति मैले कसैलाई चाहिँ लागु औषध खा भनेर या हामीले लागु औषध भनेको त हामीले दिने औषध त हुने होइन, हाम्रै डिपार्टमेन्टले दिने औषधि हो।
हो हो, ड्रग।
तर यिनीहरूले फसाउँदाखेरि जानेन के, अस्ति नै यिनीहरूले सर उसको केस गरेर फसायो होइन।
हजुर
योभन्दा अगाडि चाहिँ मलाई यो के भन्छ अरे यो स्कलरसिप भनेर फसायो।
हजुर
योपालि चाहिँ मलाई यिनीहरूले लागु औषध फसाउनु खोजेको। लागु औषधको विज्ञ नै हामी हौँ, लागु औषधको सचेतना फैलाउने नै हामी हौँ, लागु औषधबारे पढाउने नै हामी हौँ, सिकाउने नै हामी हौँ भनेर यिनीहरूले बुझेन के। त्यही भएर यिनीहरू गल्ती चाहिँ त्यहाँनिर भयो।
यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि नि, अब तपाईँहरू अब अरू कुरा त त्यस्तै हो होइन, भाइ छुटे, भाइलाई
ल हजुर, अलिक तल राखौँ न।
एकदम दाइलाई चाहिँ म विशेष
कुन मैले
कसरी छुटाउनु भयो? उहाँले हृदयदेखि धन्यवाद दिइराख्नु
हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सुन्नुहोस् है, म नआएको भए यी मान्छे 90 दिन होइन लागु औषधमा धेरै वर्ष जाने यो पक्राउ पुर्जी।
भएको छ, तपाईँ नआएको भए निकोलस भूषाल 90 दिन फस्नेवाला थिए। हजुर
र मैले अघि आउने बित्तिकै यो लागु औषधको हेरेपछि म आफू छक्क परेँ क्या।
हजुर।
भनेपछि एउटा इस्युमा पक्रेर ल्याएको छ, उहाँको माग के छ भन्दा सन्दीप लामिछाने छुटाउ।
सन्दीप लामिछानेलाई जेल नदे हो,
हो।
उहाँ लागु औषध बेच्न हिँडेको मान्छे होइन नि त। डाक्टर निकोलस भनेको लागु औषध छुटाउने डाक्टर है।
लागु औषध छुटाउने डक्टर हो, हो त्यो बुझ्नु पर्यो नि त यिनीहरूले।
मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ नि, उसलाई नभेटिकन यो निकोलसलाई भेटेर आउने बित्तिकै पहिला यो पक्राउ पुर्जी पाउने बित्तिकै के भनेको थियो भनेदेखि जुन हिसाबले उनीहरूले गर्नु पर्थ्यो यो व्यवहार ठिक भएन।
हो। हजुर।
यसो भएपछि पुलिस प्रशासनको इज्जत के हुन्छ र पुलिसलाई हामीले के विश्वास गर्ने र पुलिसलाई घर छोड्दा हामीले के भनेर छोड्ने? एकछिन, पुलिस प्रशासनलाई हामीले कसरी, पुलिस प्रशासनको इमेज के हुन्छ
यो पक्राउ पुर्जीले प्रहरीको विश्वसनीयतामाथि प्रश्न उठ्यो।
त माथि कसरी प्रश्न उठ्छ कि उठ्दैन?
हो, अझै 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 उनीहरूले
उहाँलाई सर्वोच्च अदालत या माइती, एकछिन माइती घरबाट उहाँलाई पक्रेर ल्याइन्छ। सन्दीप लामिछाने छुटाउँ भनेर लागेका छौँ। देशको नक्षत्र, देशको तारा, देशको हिरा, गृह प्रशासन यही हो। यो तपाईँले साइन गरेर मैले गरे जस्तो कागज होइन नि यो। पुलिसलाई पनि यो नगराउनुहोस्।
अँ।
उहाँले पैसा लिँदाखेरि, सहकारीको पैसा लिँदाखेरि साइन गर्नुभएको छ, अनि मैले गरेको होइन भने जस्तो कागज होइन नि। यो त मान्छेको जिन्दगी फसाउने हो नि एउटा डक्टरको।
फसाउनु
लागु औषधमा भनेको नि तपाईँको, लागु औषधमा भनेको 13 वर्ष कैद हुन्थ्यो उहाँको। आज वास्तवमा म आज यो त चिया खाएर रक्सीको पैसा तिरे जस्तो भयो कि भएन?
यो त चिया खाएर रक्सी पैसा तिरेको त भयो।
यस्तो पनि हुन्छ। अनि रवि लामिछानेजीले चलाएको गृह प्रशासन यही हो। तुरुन्त राजीनामा दिनुपर्छ रवि लामिछानेले, अब तुरुन्त हो नि। अनि सहकारी, आफू सहकारी ठग्ने हो कि होइन?
अझै आफ्नो कार्यकर्ता त
अनि आफ्नो कार्यकर्तालाई चाहिँ नि यसरी फसाउनु मिल्छ? आज रवि लामिछानेको लागि कति बोलेर हिँडेको कार्यकर्ता हो, हो कि होइन?
अनि लेखेको होइन, हामीले बोलेको होइन, गरेको होइन। हिजो तिनजनालाई गरेको होइन, होइन
आज म झापाबाट आएको थिएन भने नि, आज के भयो तपाईँहरूलाई थाहा छ? म झापाबाट आएँ, यो देखेपछि यो भाइ फस्ने भयो भनेपछि
यो सिर्केटो चाहिँ कहाँ पाउनुभयो तपाईँले?
यो मैले उसैको फाइलबाट पाएँ क्या त्यहाँ, यहीँ
मलाई दिएको थिएँ।
ए तपाईँलाई दिएको थिएँ कि दर्ता गरेर राख्ने दिएको थिएँ कि दर्ता गरेको थिएँ?
यहाँ ल्याउनु हो चस्मा ल्याएर त भाइ, यहाँ म यसलाई दर्ता गर्न लान आँटेको
अब यिनीहरूले फसाउनु पर्छ भन्ने भइसकेको थियो म यहाँ आउँदाखेरि होइन। यिनीहरूले फसाउनु पर्छ भनेर अरू सबैलाई वीर हस्पिटल लगे, मलाई पुलिस हस्पिटल लगे। पुलिस हस्पिटल लगेर उरेर त्यहाँ जबरजस्ती रिपोर्ट मलाई देखाएको पनि होइन, जबरजस्ती गाँजाको कहिले न कहिले पनि पोजिटिभ आउँछ नि त, पोजिटिभ आयो जस्तो गराएर यत्तिकै त्यसले डक्टरले होइन भनेको त्यहाँनिर हो।
होइन, तपाईँ आफै डक्टर, त्यहाँ के के चेक भयो भनिदिनु न सर।
त्यहाँ केही चेक पनि भएन, केही पनि भएन। लागु औषधको त्यतिखेर भन्दै भनेनन्, त्यतिखेर केही भनेनन्।
यतिकै रिपोर्ट बनाइयो।
त्यहाँनिर रिपोर्ट नर्मल आयो, रिपोर्ट ठिक आयो, तपाईँ फर्क्यौँ भने। फर्केर यहाँ आइसकेपछि अरू सबैजनालाई छोडिदिने, निकोलसलाई नछोडिदिने, यसको केही पोजिटिभ आएको चाहिँ यसलाई नछोडिदिने भनेर यहाँको पुलिसले भने। त्यसपछि मेरो पुरै छानबिन गर्न थाले। राति 11 बजे फेरि कोर्ट मागेँ। कोर्ट माग्दाखेरि यिनीहरूको योजना के थियो भन्दाखेरि मैले त्यहाँ बुझेको थिएँ, यो कोर्टमा चाहिँ लागु औषध हालिदिने, त्यसपछि चाहिँ फसाउने भन्ने खालको योजना थियो यिनीहरूको, त्यसपछि जागिदिने भन्ने योजना थियो। किन भन्दा मेरो त केही पनि लागु औषध थिएन, म त छुटाउँदै हिँडेको। तर यिनीहरूले के बुझेन भन्दाखेरि चाहिँ लागु औषध कसैले यदि मसँग लागु औषध भयो भने पनि त्यो मेरा बिरामीलाई बाँड्न हिँडेको औषधि हुन्छ कि होइन। म लागु औषध बाँड्न पाउने लाइसेन्स पाएको डक्टर हो है।
अब दुर्गा दाई चाहिँ उहाँलाई छुटाउनको लागि झापादेखि काठमाडौँ आइपुग्नु भयो भन्ने हामीले सुन्यौँ, के हो खास?
ल
होइन, म आएकै हो होइन, तर मैले आएर यहाँभित्र निकोलसलाई भेट्न आउँदाखेरि यो थुनुवा पुर्जी मैले पाएँ।
हजुर,
यो पुर्जी पाएर मैले पढ्ने बित्तिकै लागु औषध सम्बन्धी यहाँ छ नि, यो अदालतमा लिएर जान आँटेको थिएँ कि म्याद थप्नलाई।
यिनीहरूले अदालतमा लान थाले त्यो यो कुराहरू, अदालतमा लान आँटेको थिएँ म्याद थप्नलाई।
अनि मैले लागु औषध सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको ज्ञान त सिलसिलामा हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले आजैका मितिदेखि प्रहरी हिरासतमा राखी यो थुनुवा पुर्जी दिएको छ भनेर भनेपछि त अब यो एउटा बिचरा डाक्टरलाई त लागु औषधमा फसाउने भनेपछि त 13 वर्ष जेल बस्नुपर्छ, यो त जघन्य अपराध हुने भयो भनेर अनि मैले यहाँबाट गएर 5जना वरिष्ठ वकिल खोजेँ र म अनि म्याद थप्नै दिनेमा थिएन, म आफै गएर बहस गर्थेँ क्या आज अदालतमा। आज म त्यो तयारी गरेर म त्यहाँ गएँ, त्यहाँ गएर
आफै बहस गर्ने।
होइन, म लड्न तयार थिएँ, म मर्न तयार थिएँ, तर यो जुन फसाउने प्रपञ्च गृह मन्त्रालयले गर्यो नि हामीलाई, हामी माइतीघरमा आनन्दले अनसन बसेको मान्छेलाई ल्याएर र यहाँ ल्याएर यस्तो यस्तो प्रपञ्च गरेर जुन फसाउने प्रयास हामीमाथि गरेको छ नि त, यो चाहिँ साह्रै दुःखद छ।
अनि मैले त्यो सुरु गरिसकेपछि अनि अब यहाँ सुनौँ, यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, केस छ लागु औषधको, म्याद नथपिकन छोडेको छ भनेपछि यो पुलिस प्रशासनमाथि हामीले के विश्वास गर्ने?
यो के महँगो पर्छ रवि लामिछानेलाई?
तपाईँले चाहिँ कसरी छुटाउनु भयो?
र हो कि होइन? छुटिसके त यहाँ कसरी छुटाउनु भयो?
त्यही त ए कसरी प्रक्रिया चाहिँ के गर्नु भयो?
यहाँ छुटेर आइसक्यो, केही प्रक्रिया गर्नु परेन, आएर यहाँ अब प्रमाणै छैन।
केही प्रमाणै छैन नि त लागु औषधको, केही
अनि
ए प्रमाण पुगेन
प्रमाणै छैन नि त, केही प्रमाणै छैन नि त तिनीहरूसँग।
होइन, अनि रवि लामिछानेजीलाई म भन्छु, ओ रवि लामिछानेजी, तपाईँ एउटा कुरो के बुझ्नुहुन्छ नि, तपाईँलाई लाज हुन्छ, राजीनामा दिनुहोस्, तपाईँ सिक्न आउनुहोस् दुर्गा प्रसाईसँग, गृह देश कसरी चलाउनुपर्छ, गृह मन्त्रालय यसरी चल्छ?
हो, पुलिस प्रशासनलाई कसरी चलाउनु पर्छ आउनु सिक्न।
पुलिस प्रशासनलाई, यो पुलिस प्रशासनको बेइज्जत गरेको हो कि होइन? हामीले हाम्रो घर पुलिसलाई कसरी छोडेर हिँड्ने अब भन्नुहोस् त? पुलिस प्रशासनमाथिको विश्वास कसरी रह्यो हाम्रो भन्नुहोस् त?
भोलि त सडकमा बस्ने भनेपछि
अनि
अनि हरेक मान्छेलाई ल्याउने लागु औषध थमाउने।
अनि यति म डाक्टर नभएको भए, यति म यो नभएको भए, यति मलाई यो लागु औषध सम्बन्धी थाहा नभएको यिनीहरूले मलाई फसाउँथेन। साझा साझा मेरो गोजीमा ल्याएर एउटा ड्रग हालिदिएको भए मलाई फसाउँथेन।
ल लागु औषधको यो मुद्दा, यो पुर्जी लिएर अहिले निकोलसले नि यो पुर्जी लिएर
डाक्टर साहब, तपाईँ शर्त नै
मलाई यिनीहरूले, म यतिसम्म ढुक्क थिएँ कि यति म यो डाक्टर लागु औषध सम्बन्धीको डाक्टर नभएको भए राति 11 बजे मेरो कोट मागेर लिएर गएको थियो, यो कोटमा दुईवटा लागु औषध राखेर मलाई फसाउँथ्यो, 100% फसाउँथ्यो, 100% यिनीहरूले फसाउँथ्यो।
थियो प्लान थियो। आज यो मुद्दा म्याद थपेको थियो भने नि, एकछिन भाइ, आज यो मुद्दामा म्याद थपेको थियो भने यो भाइलाई लागु औषधमा 13 वर्ष जाग्ने प्लान थियो।
यिनीहरूले, म ढुक्क थिएँ त्यो कुरामा, हो फसाउँथ्यो, हो हो।
यो भाइलाई जोगाउन सफल भइयो अहिले।
किन यो षड्यन्त्र के का लागि भाइ?
र आम साथीहरूले के बुझ्नु होला भने अब पुलिस हिरासतमा आउनुभन्दा पहिला जहाँ पक्रिन्छ खलातकुलुत लुगा खोल्ने, केही पनि हाल्ने ठाउँ नभएपछि नि फसाउन सक्दैन, नाङ्गै देखिन्छ नि त्यहाँ मिडियामा।
यो त
सन्दीप,
अब अश्लील न फस्लिन नि, यहाँ के कुरा गर्नुहुन्छ, बाँच्नको लागि जे पनि गर्नु पर्यो, के को अश्लील होइन।
अश्लीलता फैलियो नि त।
अब तपाईँले पार्टी छोडेकै हो?
र
अब मैले यो घन्टी पार्टी सधैँका लागि छोडेँ होइन। अहिलेसम्म मैले च्यात्ने मन थियो मलाई, खास प्रिन्ट गरेर सबै कुराहरू, त्यो सदस्यता
यो चाहिँ नच्यात्नु
अनि तपाईँ निकोलस सर, तपाईँ अहिले हिरासतबाट बाहिर निस्किने बेला ज्यान थरथर थरथर काम्दैछ तपाईँको, तर तपाईँले म मामा घरभित्र छु, आनन्दले बसिरहेको छु, मामाले मलाई सम्मान गरिरहनु भएको छ भनेर भन्नुभएको थियो।
सबै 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 कुराहरू होइन।
के के सम्मान गर्नुभयो, दक्षिणा दिनुभयो कि दिनु भएन बताइदिनुहोस्, के के भयो कुराकानी?
अब हिजो गएदेखि एकदम टर्चर, हिजो गएदेखि टर्चर मात्रै भएको छ।
स्ट्याटस त डेन्जर आयो।
अब त फर्स्ट डक्टर भएर जे नि गर्नु पाइन्छ, यो गर्नु पाइन्छ, तँलाई फसिसकेपछि यो हाम्रो प्रमाण भइसक्यो, यो भइसक्यो, त्यो भइसक्यो भनेर बिहान पनि 9 बजीसम्म मेरो वकिल आउँदा पनि, दुई तिनजना वकिल आउँदा पनि तँलाई कुनै पनि हालतमा यहाँदेखि हुँदैन। अब अदालतमा चाहिँ अदालत म केही खाएको छैन, मैले अनसन बसिरहेको छु।
तपाईँ हिरासतमा पनि सन्दीप लामिछानेको लागि अनसन बस्नुभयो, खाना खानु भएन?
म सन्दीप लामिछानेको लागि मैले केही पनि अस्ति साँझदेखि केही पनि खाएको छैन, अहिले पनि म अनसनमा छु।
तपाईँहरूलाई अब म एउटा कुरा भन्छु, सुन्नुहोस्, हजुर सुन्नुहोस्।
म यो अदालतको पानी, यो हिरासतको पानी बाहेक केही नि खाएको छैन।
एकछिन उहाँले बोल्नुहुन्छ।
अब म एउटा कुरा के भन्छु भने एउटा देशको नक्षत्र, एउटा देशको तारा, एउटा देशको हिरा भनेको सन्दीप लामिछाने हो। आज भारतका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि उहाँको नाम लिनुहुन्छ, आइपिएल क्रिकेटर सन्दीप लामिछाने भनेर। त्यस्तो मान्छेलाई जेलबाट निकालौँ, त्यस्तो मान्छेलाई चाहिँ खुल्ला आकाशमुनि फेरि गेम खेल्न दिउँ, देशको नाम रोशन गराउँ भनेर चाहिँ एकजना युवा लड्दैछ भने त्यो युवालाई हामीले साथ दिनुपर्छ। र म सम्माननीय उच्च अदालतका श्रीमानहरू र सर्वोच्च अदालतका श्रीमानहरूलाई, न्यायाधीशहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले न्याय दिनुहोस्, आफ्नो छोरो सम्झिनुहोस्, आफ्नो देशको नाम रोशन गर्ने मान्छेलाई तपाईँहरूले बचाइदिनुहोस्। र गौशाला 26 को मैले आज पनि भनेको छु, गौशाला 26 को केटी ल्याइदिनुहोस्, सन्दीप लामिछानेले त्यस्तो अपराध गरेछ भने म घर किनिदिन्छु, म घर किनिदिन्छु एउटा काठमाडौँमा, म राखिदिउँला, थन्काइदिउँला, तर सन्दीप लामिछानेलाई छुटाउँ।
हो, सन्दीप लामिछानेको लागि चाहिँ हामीले आन्दोलन गरिरहेको थियौँ, देशैभरि आन्दोलन तातिरहेको थियो।
भनेपछि सन्दीप लामिछानेको न्यायको लागि दुर्गा प्रसाई घर किन्दिन रेडी,
आज
फटाइ गरेको पनि घर किनिदिन तयार,
फटाइ गरेको छैन भने चाहिँ न्याय दिनु पर्यो।
होइन, गौशाला 26ले पैसाको लागि सन्दीप लामिछानेलाई फसाउनु लागेको भने तपाईँले घर किनिदिने।
न्याय दिनु पर्यो, घर किनिदिने।
ओहो, कति दानी तपाईँ।
दानीको कुरो होइन नि, देशको इज्जतको कुरो भयो।
हजुर।
देशको नाम राख्ने मान्छेलाई डुबाउने।
ल अब डाक्टर साहब अर्को कुरा बताइदिनुहोस्।
अब मैले हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि,
सुन्नुहोस्, तपाईँ शर्तै शर्तको कागजमा हस्ताक्षर गरेर निक्लिएको भन्ने कुरा छ, के के शर्तमा साइन गरेर निक्लिनु भयो बताइदिनु।
अब त्यहाँबाट ठुलै प्रपञ्च भइरहेको थियो, बचाउने सबै कुरा होइन, नालीबेली सबै भइरहेको थियो। यहाँको डिएसपी सर चाहिँ राम्रो हुनुहुँदो रहेछ, एकदम ठिक हुनुहुँदो रहेछ होइन। माथिबाट चाहिँ उहाँलाई धेरै प्रेसरहरू भइरहेको थियो। प्रेसर भइसके पछाडि जब देशैभरिबाट आन्दोलन पनि अलिकति चर्किने भयो होइन, सन्दीप लामिछानेको र दुर्गा दाईको पनि सपोर्ट भइसकेपछि अब यिनीहरूले यो देश खाने भयो, सिद्धाउने भयो होइन, हामीले यसलाई थुन्यौँ भने अझै धेरै अगाडि बढ्ने भयो होइन। एउटा म भनेको सबै कुरा त्यागेर एउटा सन्यासी भएर एउटा चाहिँ म सन्दीप लामिछानेलाई न्याय पाउनुपर्छ भनेर यहाँ आएर माइती घरमा अनसन बसेको होइन। अनसन बस्दै गर्दा बुटोलमा दुईजनालाई अनसन बसाएर अहिले कलङ्कीमा बसेर भोलिसम्म चाहिँ यति न्याय दिएन भने देशैभरिबाट मान्छेहरू बोलाएर, युवाहरू बोलाएर यो ठाउँमा ल्याएर र सन्दीपलाई न्याय दिनुपर्छ। सन्दीपलाई न्याय किन दिनुपर्छ? म उसको डक्टर पनि हो, मैले भेटेको पनि छु, म उसको कुरा पनि गरेको छु। ऊ मानसिक रूपमा एकदमै पीडित छ र अपराध भनेको के हो भन्दा दुई प्रकारको अपराध हुन्छ, एउटा नगर्नुपर्ने काम गर्ने, एउटा गर्नुपर्ने काम नगर्ने होइन। खास अपराधी चाहिँ यी न्यायाधीशहरू हुन् जसले न्याय देखाएनन्, खास अपराधी नेताहरू हुन् जसले चाहिँ अन्याय भनौँ न, जसले चाहिँ यो राम्रोसँग शासन गरेका छैनन्। स्वास्थ्य मन्त्री अपराधी हो, किन उसले जनतालाई निःशुल्क स्वास्थ्य दिन सकेका छैन, मौलिक अधिकारमा राखेको छ। सबै अपराधीहरू यिनीहरू हुन्। तर सोझा साझा सन्दीप लामिछाने जस्तो, म जस्तो होइन, एउटा एउटा तरिकाले
शर्तहरू बताइदिनु न, शर्तहरू
तपाईँका
भन्नुपर्दाखेरि
कुन कुन शर्तमा साइन गरेर आउनुभयो तपाईँ?
शर्तहरू के केमा छुट्नुभयो त्यो भनिदिनु न।
अब खास भन्नुपर्दाखेरि चाहिँ बाहिर गएर नबोल्नु, मिडियामा हल्ला नगर्नु, मिडियामा कसैलाई केही नभन्नु होइन, माइती घरमा नआउनु होइन, अब आन्दोलन नगर्नु।
त्यो त अब त्यो पालना गर्नुहुन्छ त त्यो शर्तको?
त्यो शर्त कार्यान्वयन हुन्छ कि हुँदैन?
तपाईँलाई म एउटा कुरा भन्नु भाइ, अहिले सन्दीप यो भाइले निकोलसले गरेर क्षतिपूर्ति सहित मेरो ऊ भयो भनेर अमेरिकातिर जापानतिर भने यो मुद्दा लाग्थ्यो नि फेरि।
एउटा कुरो बुझ्नु न, लागु औषधको कसरी छुट्यो त मान्छे?
हो त।
छोड्नुहुन्छ त पुलिसले? म्याद पनि नथपिकन भनेपछि कस्तो कानुन रहेछ? यस्तो पनि कानुन हुन्छ?
कानुनै छैन।
कानुन रहेछ, यो फसाउन खोजे होइन।
अर्को कुरा डाक्टर साहब, आज तपाईँलाई दुर्गा प्रसाईको पहलबाट तपाईँ छुट्नु भएको छ र घन्टीको सदस्यता पनि त्यागेँ भन्नुभएको छ। अब दुर्गा प्रसाईको अभियानमा जोडिनु भएको तपाईँ?
हामी सँगै नै छौँ सुरुदेखि नै। धर्म, संस्कार, संस्कृति, देश बचाउ अभियानमा हामी यो दाइले अभियान सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी सँगै थियौँ। हामी एउटा मेडिकल कलेजहरूमा सबैले लाइसेन्स पाउनुपर्छ, सबै जिल्लामा एउटा मेडिकल कलेज हुनुपर्छ, इन्जिनियरिङ
यस्तो यस्तो
होइन, हिजो त तपाईँ गोविन्द केसीलाई बोकेको मान्छे हो नि डाक्टर साहब।
कलेज हुनुपर्छ। होइन, गोविन्द केसीलाई मैले बोकेको भन्दा पनि एक दुईवटा कुराहरूमा त्यतिखेर जब मैले दुर्गा दाईलाई चिनेको थिइनँ, पहिला बुझेको थिइनँ, दाईको र मेरो त सुरुमा झगडै भएको होइन, रिपोर्टर्स क्लबमै झगडा भएको पुरै होइन, फर्स्ट टाइम हामी भेट्दाखेरि होइन, अनि यसरी यो साँचो कुरा हो।
आज चाहिँ साँच्चै कुरा आउँदैछ।
त्यसपछि जब हामी फेरि स्वास्थ्य मन्त्रालयमा भेट्यौँ दोस्रोचोटि भेट्दाखेरि दाइ म मेडिकल टुरिज्मको काम गर्थेँ, दाइले पनि मेडिकल टुरिज्मकै काम गरिराख्नु भएको थियो। सबै जिल्लामा एउटा मेडिकल कलेज हुनुपर्छ नेपालमा, इन्जिनियरिङ कलेज हुनुपर्छ, IT college हुनुपर्छ, सबै कलेज हुनुपर्छ। दुर्गा यो गोविन्द केसीको आन्दोलन गलत छ होइन, मैले त्यतिखेर पनि भनेको, अहिले पनि भनेका कुराहरू होइन। जुन तरिकाले चाहिँ यो देशका विद्यार्थीहरूलाई आज हजारजना नेपाली विदेश पढ्न गएका छन् र इन्डियाबाट मात्रै 34,000जना विद्यार्थी रसिया र युक्रेनमा छन् कि अहिले। त्यो 34,000जनाले यहाँ ल्याएर मेडिकल पढाउँथ्यौँ भने दाइ कलेजमा पढाउँथ्यौँ भने कति पैसा हुन्थ्यो? एकजनाले 1 करोड तिर्छ, हिसाब गर्नुहोस् त, नेपालको बजेटभन्दा धेरै पैसा हुन्छ एउटा मेडिकल। मान्छेले पर्यटनको कुरा गर्छ नि, सबभन्दा ठुलो पर्यटन भनेको शिक्षा पर्यटन र स्वास्थ्य पर्यटन हो। काठमाडौँ मान्छे कि पढ्न आउँछ कि बिरामी उपचार गर्न आउँछ, यहाँ घुम्न कति आएको छ भन्नुहोस् न।
डाक्टर साहब, तपाईँले भर्खर राजसभाको सदस्य त्यागेको भन्नुभयो, तपाईँले आधिकारिक रूपमा लिनुभएको थिएन, किनभने यो भिडियो हेरेको 10 मिनटपछि गृहमन्त्रीज्यूको
हो, मैले लिएको थिएँ, आजदेखि त्यागेँ
अब यस्तो छ, यहाँ सुन्नु, होइन होइन,
स्ट्याटस आउँछ, उहाँले आधिकारिक रूपमा हाम्रो सदस्यता होइन भन्नुहुन्छ नि त।
होइन, म लिएको थिएँ एकचोटि। कुनै बेला चाहिँ यिनीहरूले राम्रो गर्छ कि मैले चाहिँ एकजुट बनाऊँ, यिनीहरूलाई पनि परिवर्तन गरौँ, हामी नयाँ नयाँ शक्ति विभाजित हुनु हुँदैन, एकजुट हुनुपर्छ भनेर चाहिँ मैले एकचोटि सदस्यता लिएको थिएँ।
त्यो पऱ्यो भने प्रमाण देखाउन सक्नुहुन्छ तपाईँ?
सक्छु।
दीपक बोहराले चाहिँ ब्लक लिस्टमा राख्छु भन्ने कारण के हो?
मैले च्यात दिन्थेँ कि, च्यात दिन्थेँ कि मैले अहिले यहाँ होइन, आगो लगाइदिन्थेँ मैले त्यो
तपाईँलाई दीपक बोहराले ब्लक लिस्टमा राख्छु भन्ने कारण के हो?
डाक्टर साहब, एउटा प्रश्न, अब जीवनको कुनै कालखण्डमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सदस्यता लिनुहुन्छ कि लिनुहुन्न?
सदस्यतामा, तर मैले अहिले नमिलेर मात्रै हो। मैले जिन्दगीभरि लिँदिनँ। आज यहीँबाट घोषणा गर्न चाहन्छु, रवि लामिछानेको म जिन्दगीभरि रवि लामिछाने त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने, सहकारी ठग्ने सबै गरेको छ, उनीहरू सम्बन्धी मेरो अहिलेसम्म सकारात्मक सोच थियो, आजदेखि सकारात्मक सोच पनि छैन, केही पनि छैन।
तपाईँहरूलाई म भन्ने
म सकेसम्म जिन्दगीभरि उनीहरूलाई मैले अहिलेसम्म मलाई दुश्मन कसैलाई सोचेको थिइनँ, आज मलाई मेरो इगो हर्ट गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने यो गृहमन्त्रीले मलाई ल्याएर अहिलेसम्म अपराध नगरेको, अहिलेसम्म कमिला नमारेको मान्छे, म बुद्ध जस्तो बन्छु, म शिव जस्तो भन्छु भनेर हिँडेको मान्छेलाई मलाई ल्याएर अपराधी बनाएको छ, मलाई ल्याएर यहाँ दुर्व्यसन गर्ने बनाएको छ।
डाक्टर साहब, अब
म देशभरि लागु औषध बिनाको देश बनाउँछु, योग ध्यान साधनाबाट मैले संसारकै सुन्दर देश बनाउँछु भनेर हिँडेको मान्छेलाई आज मलाई ल्याएर मेरो इज्जतमाथि, मेरो आमा 2 दिनदेखि भात खाइछैनन्, आज हिजो म आएदेखि खाएकिन छैन, आज पुछेकिन छैनन् आमा, होइन? साँच्चीकै हेर्नुहुन्छ भने आज मेरो बा हिँड्न नसक्ने भएको छन्, म नखाएको 2 दिन भयो अहिले, म सन्दीप लामिछाने खेल्न पाओस् भनेर हाम्रो अनसन बसिरहेको थियो त्यहाँनिर। यस्तो बनाएको छ नि, यस्तो बनाएको छ नि त, मलाई मात्र गराएको भए म सायद मरे पनि फरक पर्थेन होला। दुर्गा दाइलाई थाहा छ, सबैलाई थाहा छ, देशका हरेक कुनामा हरेक युवालाई, हरेक कर्मचारीलाई, हरेक भन्न डाक्टर इन्जिनियरदेखि किसान मजदुर सबैलाई यस्तै बनाएको छ।
तपाईँलाई दीपक बोहराले ब्लक हान्ने कारण के हो बताइदिनु न। त्यो अस्तिको।
ब्लग मैले फोनै गरेँ छैन, त्यसपछि कहिले गर्दा नि गर्दिनँ। अब म जिन्दगीभर तिमीहरूलाई फोन पनि गर्दिनँ, तिमीहरूको पछाडि कहिले यो गर्दैन अनुरोध पनि गर्दिनँ।
भनेपछि राजसभा भन्दा काङ्ग्रेस एमाले माओवादी नै ठिक रहेछ।
काङ्ग्रेस एमाले माओवादी भन्दा नि खतम चाहिँ राजसभा हो, ग्यारेन्टी भनिदिन्छु मैले।
यस्तो हो नि त। अहिले त फेरि रवि लामिछानेको श्रीमतीलाई चाहिँ नयाँ आर्जु भाउजू भन्दा रहेछ, नयाँ भाउजू अरे। अब अहिले हल्लारको सर्वा हुँदैछ अरे, इन्सपेक्टरको भइसक्यो अरे।
यो आन्दोलन जारी छ, अब हामी अनसन सुरु गर्छौँ, अब फेरि आन्दोलन गर्छौँ, हाम्रो आन्दोलन जारी छ।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अब साथी हो, अन्तिममा म 15-20 दिन काठमाडौँ छोडेको त नि, यहाँ मेरा मान्छे जम्मै ल्याएर थुने रहेछ क्या। अब ठिक हुन्छ फेरि काठमाडौँ।
अब मैले के मात्र अनुरोध गर्न चाहन्छु अन्तिममा भन्दाखेरि, यो नेताहरूलाई नलहेटेसम्म यो देश बन्दैन। यो चोर नेता, चोर कर्मचारी, चोर न्यायाधीश राम्रा पनि छन् है त्यसमध्ये। अब त्यसका लागि हामी 5जना एक हुनुपर्छ है त। एउटा म, सागर ढकाल, हाम्रो दुर्गा प्रसाई र म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु यो हाम्रो अभियानमा जोडिनका लागि, र ज्ञानेन्द्र शाहीलाई अनुरोध गर्न चाहन्छु। हामी 5वटा शक्ति मिल्यौँ भने 3 महिनाभित्र यिनीहरूलाई लहेटिन्छ, हामीले लहेट्नुपर्छ।
ल।
धन्यवाद।